जोसँग बिहा गरे पनि त्यस्तै हो, काम चलाउने हो भनेर बिहा गर्नुभएछ एउटा छोरीले। हेर्नु, बुढो मन पर्नै छोडेछ के, आफ्नो पनि ख्याल राख्दैन, वजन पनि धेरै छ, राति घुर्छ, खाना जे पाए त्यही नखाऊ, माछा मासु धेरै नखाऊ, चिल्लो धेरै नखाऊ भनेको नतारेको नभइकन खाँदै खाँदैन, डुङडुङ गनाउँछ, नुहाउन पनि दिँदैन, नुहाउँदैन। कस्तो घिन लाग्दो छ, हेर्नै मन लाग्दैन, भनेको नि मान्दैन, के गर्नु। उहाँ पनि विदेशमा बसेर काम गरेको भन्ने छ, घरैबाट काम गर्दो रहेछ। म त कस्तो फसेँ दिदी, मसँग त यो मान्छेसँग काम चल्छ कि चल्दैन जस्तो लागिरहेछ। ल जे जस्तो भए पनि सुख देला भनेको शारीरिक सुख पनि दिँदैन है। अब यत्रो वर्षमा बिहा लभ नगरिकन बिहे गरेपछि सबै थोक गरौँला भनेर बसेको, त्यो पनि छैन, के गर्ने दिदी भनेर छोरीको आएको एउटा बहिनीको मेसेज। के गरेर सम्झाउने होला? हजुरहरू भए कसरी सम्झाउनुहुन्थ्यो लेख्नु न है। कस्तो आपत आपत आइपर्छ क्या छोरीहरूलाई पनि है। मैले त के भने, हेर्नु, अर्कोलाई गर भनेर मात्र कसैले गर्दैन, आफू पनि सँगसँगै गर्ने। ए त मोटो भइस्, त गन्नाइस्, त यस्तो भइस्, त उस्तो भइस् भन्यो भने मान्छेलाई सिधै दोष लागेको जस्तो हुन्छ। अब तपाईँ पनि भर्खरै बिहा गर्नुभएको रहेछ, उसको आफ्नो आत्मविश्वास कस्तो छ, उसले त्यही कुरा सुनेर आएको छ कि पहिलादेखि त, उसको आमा बाउसँग कस्तो सम्बन्ध छ, ऊ आफ्नोसँग आफू कस्तो सम्बन्ध छ, आफ्नो ख्याल राख्दैन शरीरको भनेपछि भित्र आत्मविश्वासै कमजोर छ, अनि मन छटपट छटपट हुन्छ, अनि खाना मात्र जान्छ, राति निद्रा पनि पुग्दैन, घुर्छ भनेपछि। अब चाहिँ नि अनि अर्को कुरामा पनि केही पनि सन्तुष्ट गर्दैन भनेपछि कता फेरि अश्लील चित्र भिडियोमा चाहिँ आदत लागेको छ भने तपाईँ पनि चाहिएन, फेरि हँस्दै मात्र गरेर बस्छ कि के गर्छ है। कति गाह्रो के। मैले चाहिँ के भने, मलाई चाहिँ तपाईँको शरीरको चिन्ता लाग्यो, स्वास्थ्यको, आउनु दुवैजना मिलेर चाहिँ नि जाऊँ न जिममा भनेर सँगसँगै लिएर जाने है। अनि खानासाना अब आफूले किनिन्छ, आफूले बनाइन्छ, अनि स्वस्थ स्वस्थ खानेकुराहरू। अनि जिममा चाहिँ अलिक दिन पैसा दिएर भयो भने पर्सनल ट्रेनर दुवैजनालाई राख्ने, को कतिमा छ केमा छ, डाइरेक्टली त डक्टर कहाँ गएर कुरा गर, किन यस्तो नभएको त्यस्तो नभएको भन्ने बित्तिकै तपाईँले भन्नुभयो भने अस्ति भर्खरसम्म ठिकै थियो, नयाँ मान्छे आएर मलाई औला ठडाइ, ऊ मलाई दोष लाग्यो भनेर उसको आत्मविश्वास फेरि छिया छिया हुन्छ, उसले सोच्या के छ होइन। त्योभन्दा चाहिँ नि अब घुमाएर कसरी हुन्छ, मलाई चाहिँ गाह्रो भयो भनेर अर्को कुरा चाहिँ के पनि गर्नु भने कपल्स थेरापीमा भए पनि जानु कि अब तपाईँको आत्मीयता नै राम्रो छैन, शारीरिक सम्पर्कै राम्रो छैन, केटोले इन्ट्रेस्ट देखाउँदैन अथवा उसको केही नै हुँदैन अथवा के भएको छ भने पनि किन भइरहेछ भनेर धेरै जसोमा चाहिँ पर्फर्मेन्स एन्जाइटी भन्ने हुन्छ क्या, छिटो स्खलन हुने, अनि केटाको आत्मविश्वास झन् जाने, अनि अगाडि लाज लाग्ने होइन, को को मान्छेसँग बाहिरबाट हेर्दा के के नभने जस्तो भइरहेको हुन्छ, त्यो पनि हुनसक्छ। गएर चाहिँ बरु एक्लै जानुहोस् पहिला थेरापीमा, अनि मेरो डक्टरले तपाईँलाई बोलाएको छ भनेर लाएर दुवैजना मिलेर चाहिँ नि अनि कुरा गर्नु, अनि के के भइरहेको छ भनेर कम्युनिकेट गर्नलाई। कहिलेकाहीँ तपाईँहरूको बिचमा कम्युनिकेसन राम्रोसँग भइरहेको छैन कि, तपाईँले सोच्नुहुन्छ उसले सबै कुरो बुझेर सबै थोक गरिदियो हुन्थ्यो भन्ने ठान्नुहुन्छ, उसले त्यो कुरो जानेकै छैन होला होइन। त्यही भएर चाहिँ सँगसँगै लिएर जाने सबै कुराहरू गराउनलाई, एक्लै अर्कोलाई बनाउने हो क्या, कोसिसै नगरिकन सुरुमै होइन भनेर अब जो जो जोगी आए पनि काने चिरेका भन्ने छ नि एउटा भनाइ, त्यस्तै हो क्या, आफूले सम्बन्ध बनाउने हो कि अनि उसलाई बनाउँछु बनाउँछु भन्दा भन्दा भन्दै पनि हामीलाई बनाउने भनेर दुवैजनालाई बनाउनेतिर लाग्नु पहिला कोसिस गर्नु, अनि सँगसँगै आफूलाई पनि बनाउनु, आफू इन्डिपेन्डेन्ट हुनु, आफू अगाडि बढ्नु, अनि सँगसँगै उसलाई पनि ल भनेर गरेपछि होइन उसको आत्मविश्वास नै कति कमजोर छ होला कति कुरामा होइन, उसले गरेको केही दुई चारवटा कुराहरू भाग बन्डा लाउने, काम के गर्ने कसो गर्ने भनेर घरमा पनि इन्गेज गराउने, इन्भल्भ गराउने होइन, जिस्किने कति कुराहरूमा होच्याउने गर्ने चाहिँ होइन नि, फेरि होच्यायो भने मना लिएर बस्छ नि त्यो कुराले तपाईँलाई पछिमा सताउँछ, होच्याउने खिस्याउने होइन, जिस्काउने भनेको छुट्टै हो है फेरि। र यसमा चाहिँ नि यति यति मोटो भइस्, यस्तो भइस्, उस्तो भइस् भनेर भन्दा पनि खुरुक्क लाएर जिमको मेम्बरसिप लिने, अलिकदिनलाई पर्सनल ट्रेनर राख्ने, अनि आफूले त्यो शरीरमा स्फूर्ति आएपछि, शरीर बनेपछि, मसल बनेपछि, वेट घटेपछि त जिउमा सौरै अर्कै फुर्ती आउँछ क्या होइन, हर्मोनको लेभल पनि माथि जान्छ। खानासाना बेलुका 6 बजेपछि उता नखाने, त्योभन्दा अगाडि नै खाने, घरबाटै काम गर्ने भने झन् सजिलो भयो। अनि बेलुका 6 देखि 7 बजीसम्म जिममा जानु, सँगसँगै केही गर्नु होइन, अब फिल्म हेर्दाखेरि पनि सँगसँगै फिल्म सँगै बसेर हेर्नु, अनि हात समात्नुहोस् होइन, अब अँगालो हालेर सुत्नुहोस् अथवा के छ भनेर जिस्काउनुहोस्। त्यो बिस्तारै बिस्तारै आफूले नै कसरी इन्गेज गराउने, अर्कोलाई मात्र दोष लाएर हुँदैन कि, आफैमा पनि त फेरि तपाईँले पनि के सोचिरहनु भयो के पाएँ भने जस्तो होला, मनदेखि नै रिस पनि उठिरह होला कति कुरामा होइन। तर त्यताभन्दा पनि अब अगाडि छ मान्छे, केही पाएको छैन भनेपछि त कस झर्को लगाइहाल्छ नि, त्यो पनि त चाहियो होइन। त्यही भएर अब यो कुरा चाहिँ नि एकचोटि थेरापिस्टलाई भेट्नुहोस्, कुरा गर्नुहोस् र जिम जानुहोस्। सबभन्दा पहिलो कुरा भनेको चाहिँ नि एक्सर्साइज गर्न थाल्नुहोस् है, दुवैजना मिलेर एक्सर्साइज गर्नुहोस्। आउनुहोस् मेरो लागि भनेर जानुहोस् है, तपाईँ उसको लागि नजानुहोस्, म मेरो लागि आउनु न, मलाई एक्लै जानु अल्छी लाग्यो, जाऊँ न सँगै जाऊँ भनेर घिच्याएर लिएर जानुहोस्। अनि वेट घटेपछि घुर्न बन्द हुन्छ, टेस्टोस्टेरोनको लेभल नर्मल हुन्छ, फुर्ती आउँछ, आत्मविश्वास बढ्छ, जिस्किने हुन्छ, आत्मीयता बढ्छ, शारीरिक सम्बन्ध राम्रो हुन्छ, सबै कुरा हुन्छ नि। बिस्तारै एकअर्कालाई बुझ्नुहोस्, घुम्न जानुहोस् होइन, कति कुराहरू चाहिँ नि। अनि खाना चाहिँ आफ्नो जीवन मोडिफाई गर्नु। अस्तिसम्म त एक्लै जे गरे पनि हुन्थ्यो, अब अहिले बुढी आएपछि त छुट्टै खालको हुने भयो नि त। त्यो कुराहरू याद गर्नुहोस् न है। कतिजना भाइ छोरीहरूको यस्तो भइरहेको छ कि